श्रीमद्भागवत महात्म्य चतुर्थ अध्याय। भक्तका हृदयमा भगवानको प्रवेश, धुन्धुकारी तथा गोकर्ण उपाख्यान। सुतजी भन्नुहुन्छ, हे शौनक, भक्तहरूकामा यस प्रकार अलौकिक भक्ति देखेर भगवान भक्तहरूका हृदयमा प्रवेश गर्नुभयो। सबैजना खुसी भए। चारैतर्फ आनन्दको सागर उर्लियो। जय जयकार तथा शङ्खध्वनिले आकाश गुन्जयमान भयो। सुगन्धित अबीर गुलाल एवं पुष्पहरूको वृष्टिले सभास्थलको शोभा अपूर्व भयो। त्यहाँ बसेका मनुष्यहरूको बाहिरी ज्ञान रहेन। यस्तो तन्मय अवस्था देखेर नारदजीले भन्नुभयो, अहो, यो सप्ताहको अद्भुत महिमा मैले आज देखेँ। धूर्त, मूर्ख, पशु, पक्षी, कीट पतङ्ग सबै पापबाट मुक्त भएका छन्। चित्त शुद्धिका लागि संसारमा यो कथा भन्दा उत्तम अर्को साधन छैन। अब हजुर यो भन्नुहोस् कि यो सप्ताह यज्ञले कस्ता कस्ता पापीहरू शुद्ध हुन्छन्? सनत कुमारजीले भन्नुभयो, दुष्ट आचरण गर्नेहरू, पाप कर्म गर्नेहरू, कुमार्गमा हिँड्नेहरू, काम क्रोधाग्निले दग्ध भएका कुटिल तथा कामी छन् भने त्यस्ता पनि सप्ताहका श्रवणले पवित्र हुन्छन्। र जो सत्यदेखि वञ्चित छन्, माता पितालाई कष्ट दिनेवाला छन्, कुल कलङ्की छन्, वर्णाश्रम धर्मबाट विहीन छन्, अरूको उत्कर्षलाई सहन नसक्ने छन् तथा हिंस्रक छन् भने पनि ती सबै सप्ताह यज्ञले पवित्र हुन्छन्। जो पाँच प्रकारका महापापले युक्त छन्, ब्राह्मणका धनले पुष्ट हुने, क्रूर प्रवृत्तिका, पिशाचका समान निर्दयी छल र कपटले भरिएका र निरन्तर व्यभिचार गर्नेवाला छन् भने पनि ती सबै सप्ताह यज्ञले पवित्र हुन्छन्। हे नारद, यो विषयमा एउटा प्राचीन इतिहास छ, जसका श्रवणले मनुष्यहरू पापरहित भएर तुङ्गभद्रा नदीका तटमा एउटा अत्यन्त रमणीय नगर थियो। त्यहाँ आत्मदेव नाम गरेका एक तेजस्वी ब्राह्मण रहन्थे, जो श्रौत स्मार्त कर्ममा निपुण थिए। धनी हुँदाहुँदै पनि उनी भिक्षा माग्ने गर्दथे। उनकी धुन्धुली नाम भएकी बडा निर्दयी र क्रूर स्वभावकी पत्नी थिइन्। कारण बिना नै झगडा गरेर आफ्नै कुराको पुष्टि गर्थिन्। यसरी नै गृहस्थ जीवनमा दुवैको धेरै समय बित्यो, तर कुनै सन्तान भएनन्। पछि गएर पुत्र प्राप्तिका लागि नाना प्रकारका दान अनुष्ठान गरे, तर केही फल प्राप्त भएन। एक दिन चिन्ताले व्याकुल भएर आत्मदेव वनमा गए। त्यहाँ मध्याह्नमा पानी पिउन एउटा पोखरीमा गए। जल पिएर ती दुखी ब्राह्मण त्यहीँ बसिरहे। केही क्षणपछि एक सन्यासी त्यहाँ आइपुगे। ती ब्राह्मण सन्यासीका पाउ परेर रुन लागे। सन्यासीले भने, हे ब्राह्मण, किन रुनुहुन्छ? के चिन्ता छ? आफ्नो दुःखको कारण भन्नुहोस्। ब्राह्मणले भने, महाराज, म आफ्नो दुःख के भनौँ? म ठुलो अभागी हुँ। मेरा पितृहरू आँसु पिउँदैछन्। मैले दिएका वस्तुहरू देवता तथा ब्राह्मण पनि ग्रहण गर्दैनन्। सन्तान नभएका कारणले नै म अत्यन्त दुखी छु। म यहाँ प्राण त्याग्न आएको हुँ। पुत्र बिना जीवन तथा कुल सबै व्यर्थ छ। आफ्नो दुःख म कहाँसम्म भनौँ? मैले जुन गाई पाले ती पनि थारै रहिन्। वृक्ष रोपे त्यो पनि फलेन। कसैले मलाई फल दिएर गए भने पनि त्यो मेरो हातमा आउने बित्तिकै कोहिन्छ। यस्तो भाग्यहीन निर्वंशीले बाँचेर के गर्नु? यति भनेर ती ब्राह्मण डाको छोडेर रुन लागे। उनलाई दुखित देखेर सन्यासीलाई दया लाग्यो। सन्यासीले ती ब्राह्मणका निधारमा लेखिएका भावीका अक्षर पढेर भने, हे ब्राह्मणदेव, पुत्रको यो मोह छोडिदिनुहोस्। कर्मको गति बडा बलवान छ, त्यसलाई कसैले टाल्न सक्दैन। विवेकको आश्रय लिएर संसारमा वासनालाई त्यागिदिनुहोस्। मैले तपाईँको प्रारब्ध देखिसकेँ। 7 जन्मसम्म तपाईँको पुत्र हुने योग छैन। सन्तानबाट तपाईँलाई सुख हुँदैन। राजा सगर एवं अङ्गका समान दुःख नै भोग्नु पर्दछ। त्यसैले पुत्रको आग्रहलाई छोडिदिनुहोस्। सन्यासमा सबै सुख नै सुख छ। ब्राह्मणले भन्नुभयो, यो सुखा विवेकले मलाई के हुन्छ? जसरी भए पनि मलाई तपाई पुत्र प्राप्ति वर दिनुहोस्, अन्यथा म अहिले नै तपाईका चरणमा प्राण त्याग्नेछु। संसारमा पुत्र पौत्रले भरिएको गृहस्थाश्रम नै सरस हुन्छ। ती सबैभन्दा बाहेक सन्यास अत्यन्त सुखा हुन्छ। म त्यो लिएर के गर्नु? ब्राह्मणको यस्तो आग्रह सुनेर सन्यासीले एउटा फल ब्राह्मणका हातमा दिए र भने, जानुहोस्, आफ्नी पत्नीलाई यो फल खुवाइदिनुहोस्, जसले गर्दा तपाईको एउटा अत्यन्त सुन्दर पुत्र हुनेछ। यति भनेर सन्यासी गए र ब्राह्मण पनि फर्किएर घर आए। पत्नीलाई त्यो फल खान दिएर स्वयं केही कामले बाहिर गए। यता उनकी कुटिल पत्नीले आफ्नै सखीसँग रुँदै भनिन्, हे सखी, मलाई ठूलो चिन्ता भयो। यो फललाई म खान सक्दिनँ। यसले मेरो पेट बढ्नेछ, भोकले मर्नेछु, घरको कामकाज पनि गर्न सक्दिनँ, उठ्न बस्न पनि गाह्रो हुनेछ। कतै गर्भ टेढो भयो भने म त मरि नै हाल्छु। मलाई अस्वस्थ देखेर कहीँ मेरी नन्दले मेरा सबै सामानहरू लगिन् भने पुत्रलाई पाल्न पनि ठुलो समस्या हुन्छ। मेरा विचारले त अपुत्र या विधवा नारीहरू सबै सुखी छन्। यस्तै अनेक नराम्रा कुरा गर्दै उनले त्यो फल खाइनन्। तर पतिले आएर फल खायौ भन्दा उनले खाएँ भनिन्। एक दिन दैव संयोगले उनका घरमा उनकी बहिनी आइन्। उनले सबै कुरा आफ्नी बहिनीलाई सुनाइन् र बहिनीले भनिन्, तिमी चिन्ता नगर, मेरो गर्भ छ, म मेरो बच्चा तिमीलाई दिन्छु। तबसम्म तिमी गर्भवती जस्ती बनेर गुप्त रूपले घरमा बसिराख। मेरा पतिलाई तिम्रा पतिबाट धन दिलाइदिनु। उहाँ त्यो बच्चा दिन अप्ठ्यारो मान्नुहुन्न। मेरो 6 महिनाको बच्चा मर्यो भनेर म हल्ला फैलाइदिन्छु। सधैँ आएर म तिम्रो बच्चाको पालन पोषण गर्नेछु। तिमी परीक्षाका लागि यो फल गाईलाई खुवाइदेऊ। ती स्वभावले गर्दा, स्त्री स्वभावले गर्दा धुन्धुलीले त्यसै गरिन्। समय आएपछि उनकी बहिनीको बालक जन्मियो र एकान्तमा बालक लिएर बहिनी गइन्। पुत्रको जन्म भयो भनेर सुन्ने बित्तिकै आत्मदेव आनन्दित भए। ढोकामा बाजाहरूका साथ माङ्गलिक गानहरू पनि हुन लागे। पत्नीले स्वामीलाई भनिन्, मेरा स्तनमा दुध छैन, त्यसैले मलाई मेरी बहिनीलाई बोलाइदिनुहोस्। उनले बच्चाको पालन पोषण गरिदिन्छन्। सुन्दैछु उनको बच्चा मरेको छ अरे। पतिले त्यसै गरे। पुत्रको नाम धुन्धुलीले धुन्धुकारी राखिन्। उता 3 महिनापछि गाईको पनि पुत्र जन्मियो। ती बालक यति सुन्दर थिए कि उनलाई हेर्नका लागि टाढा टाढाबाट मनुष्यहरू आउन लागे। ती बालकका कान गाईका जस्तै हुनाले पिताले उनको नाम गोकर्ण राखे। अगाडि गएर उहाँ ठूला पण्डित एवं ज्ञानी हुनुभयो। यता धुन्धुलीको पुत्र धुन्धुकारी महाक्रूर, दुराचारी एवं वेश्यागामी भयो। शौचाचारदेखि हीन भएको उसले अन्धा दुखी प्राणीहरूलाई सताउँथ्यो। अरूको घरमा आगो लगाइदिन्थ्यो। सिकारी कुकुर पाल्ने तथा चोरी गर्ने त्यो चाण्डाल समान भयो। खेल खेलमा बालकहरूलाई लगेर इनारमा ठेलिदिन्थ्यो। उसले वेश्याहरूको सङ्गत गरेर पिताको सारा धन नष्ट गर्यो। एक दिन पितालाई कुटेर सबै बर्तनहरू लिएर गयो। उसले गर्दा पितालाई बडा दुःख भयो। पिता रुँदै भन्न लागे, म अब कहाँ जाउँ, के गरौँ?
मेरो दुःख कसले नाश गरिदिन्छ? पुत्र हुनु राम्रो हो, तर कुपुत्र हुनु नराम्रो रहेछ। त्यसै समय गोकर्णले आएर भन्नुभयो, पिताजी, तपाई दुःख नमान्नुहोस्। यो संसार असार छ। यहाँ को कसको पुत्र र कसको धन हो? यी वस्तुहरूमा आसक्ति गर्नेहरूलाई सधैँ पोलिरहन्छ। त्यसैले तपाई यी सबैको मोहलाई त्यागेर वन प्रस्थान गर्नुहोस्। त्यहाँ स्वस्थ चित्तले भगवानको आराधना गर्नुहोस्। पिताजी, शरीरमा हाड, मांस र रुधिर नै भरिएका छन्। तपाई यसमा अभिमान नगर्नुहोस्। स्त्री पुत्रादि ममतालाई त्यागेर जगतको क्षणभङ्गुरतामा ध्यान दिनुहोस् र वैराग्य धारण गरेर भगवानको भक्ति गर्नुहोस्, जसले तपाईको सारा दुःख नाश हुनेछ। काम्य कर्महरूलाई त्यागेर निष्काम कर्मको आचरण गर्नुपर्दछ। सद्पुरुषहरूको सङ्गत गर्नुपर्दछ। विषय वासनालाई हृदयबाट हटाउनु पर्दछ एवं अरूको स्तुति निन्दामा ध्यान नदिएर भगवानको कथारूपी अमृतलाई सधैँ पान गर्नुपर्दछ। सूतजी भन्नुहुन्छ, हे शौनक, यस प्रकार पुत्रका उपदेशले आत्मदेव वनमा गए र त्यहाँ प्रतिदिन भगवान श्रीकृष्णको सेवा एवं भागवतको दशम स्कन्धको पाठ गर्दै भगवत स्वरूपलाई प्राप्त गरे। पद्मपुराण अन्तर्गत श्रीमद्भागवतको महात्म्यको चौथो अध्याय पूर्ण भयो।